यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। मेन फोकस चाहिँ अब म्युजिक नै हो। अब मेन चाहिँ कस्तो छ भने अब नेपालमा अब म्युजिकमै मात्र लागेर अब स्टेबल हुन सक्ने अझसम्म पनि अहिलेसम्म पनि त्यस्तो छैन। त्यो भएको कारणले म्युजिक बाहेक पनि अब सस्टेन गर्नको लागि चाहिँ केही राख्नुपर्ने हुन्छ होइन। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियासी म सदा। काली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जनै दिदेऊला।
स्वागत छ सृष्टिजी।
धन्यवाद।
अहिले प्रेजेन्टको कुरा गर्दा खास केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ प्रेजेन्टमा चाहिँ स्टडीमै हो मेन फोकस चाहिँ, र म्युजिकमा पनि छु। अब मिडियामा त्यति नआए तापनि म म्युजिकमै रिलेटेड चाहिँ छु, अहिले इङ्गेज चाहिँ छु।
गीत सङ्गीतमै इङ्गेज हुनुहुन्छ। नेपाली तारामा जानुभएको रहेछ, टप 10मा पनि पुग्नु भएको रहेछ। के कसरी त्यो यात्रा तय गर्नुभयो अलिकति बताइदिनुहोस् न।
विशेष गरी नेपाली तारामा जानु चाहिँ मेरो इच्छा भन्दा पनि त्यतिखेर चाहिँ मलाई भोकल सिकाउने मेरो गुरु हुनुहुन्छ आदरणीय भानुभक्त ढकाल, उहाँले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभएको थियो त्यो समयमा। त्यतिखेर नेपाली तारामा म कन्टेस्टेन्ट हुँदाखेरि म त्यस्तै 11को लास्ट या 12, त्यस्तै 11 12 नै पढ्दै थिएँ। अब त्यतिखेर भनेको अलि अल्लारे टाइपकै दिमाग हुन्छ नि त होइन, तर कम्पिटिसन भनेर म त्यतिखेर चाहिँ अलिक सिरियस थिइनँ क्या, र त्यो भएको कारणले म अलिक सिरियस भएको भए सायद म अझै अगाडिसम्म पुग्थेँ होला, टप 10भन्दा अझै अगाडि पुग्थेँ होला जस्तो फिल हुन्छ अहिले हुँदाखेरि चाहिँ। अनि मलाई त्यति इच्छा पनि थिएन। अनि सरले चाहिँ अब जाऊ, धेरै कुरा सिक्ने मौका हुन्छ, एक्सपिरियन्स हुन्छ, आफू कन्फिडेन्स बिल्डअप हुन्छ भनेर उहाँले भन्नुभयो। अनि घरबाट पनि इन्करेज गर्नुभयो, अनि म त्यसरी गएँ।
अहिले स्टडीलाई कहाँ पुर्याउनु भयो?
अहिले मेरो ब्याचलर फोर्थ इयर रनिङ हो।
भनेपछि सिजन 3मा होइन त यहाँले भनेको लगभग 4 इयर जति भन्दा पनि बढी भयो भन्नु।
बढी भयो, बढी भयो हजुर। 12 भनेपछि हो त्यस्तै 4 इयर भयो।
अब सृष्टिजी टप 10मा पुगिसक्नुभयो भनिसकेपछि र सिङ्गर भनिसकेपछि दर्शकहरूले अभियसली एउटा गीत चाहिँ सुन्न आतुर हुनुहुन्छ होला। हामी त्यहाँबाटै सुरु गरौँ नि त, एउटा कुनै गीत सुनाइदिनुहोस् न यहाँलाई मनपर्ने।
गीत मलाई मनपर्ने धेरै छ नेपाली गीतहरू, प्राय पुरानो गीतहरू जुन छ एकदम मनपर्छ, लिरिक्सदेखि लिएर कम्पोजिसनदेखि लिएर एकदम राम्रो हुन्छ। म पुरानो नै केही गाउँछु। म पोहोर साला भन्ने अरुणा लामाको पुरानो गीत छ, सायद कतिजनाले सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छैन। म त्यो गीत राख्न चाहन्छु। पोहोर साल खुसी पर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। हुन्छ, ठिक छ।
ओके, एकदमै राम्रो छ होइन, ठिक छ। एक एक लाइन खास गरेर यहाँको स्वर सुन्नको लागि गीतहरू त यहाँका अभियसली सामाजिक सञ्जालहरूमा धेरै छन् होला होइन। यो म्युजिकको कुरा गर्दाखेरि यतिका 4 इयर भइसकेछ, यो 4 इयरको ग्यापमा जुन नेपाली ताराबाट अहिलेसम्म आइपुग्दाखेरि के के प्रोग्रेस भयो त त्यो बारेमा पनि अलिकति।
प्रोग्रेस त अब छ, मतलब यस्तो छ, म चाहिँ अलिकति मिडियामा अलि नआउने भएको कारणले चाहिँ स्टिल अझै पनि नेपाल तारामा हेरेर मलाई याद गर्नुहुने जुन दर्शकहरू हुनुहुन्छ, अडियन्सहरू, मेरो फ्यानहरूले मलाई स्टिल मेसेज गर्नुहुन्छ के तपाईँको गीत कहिले आउँछ, हामी आतुर छौँ सुन्नलाई। अनि विशेष गरी मेरो नेपाल तारामा मेरो मन किन रुन्छ यो मन भन्ने जुन मैले गीत गाएको थिएँ त्यो चाहिँ एकदम राम्रो थियो क्या, मेरो one of my best performance थियो। र त्यो पर्फर्मेन्स पछि चाहिँ धेरैले मलाई याद गर्नुभएको थियो अनि उहाँले कुरा गर्नुहुन्छ क्या त्यो गीत चाहिँ हामीलाई अझै पनि मनपर्छ भनेर कतिले गाएर पठाउनु भन्नुहुन्छ होइन, अहिलेको हिट नम्बर्सहरू, अनि म गाएर पनि पठाउँछु। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँ किन नआउनु भएको गीतहरू, म सँगसँगैकोहरूले कतिले गीतहरू निकालिसक्नु भएको छ नि त, अनि गर्नु, हामी तपाईँलाई सपोर्ट गर्छौँ, हामी आतुर छौँ सुन्नलाई भन्नुहुन्छ र गर्दैछु। अब बाहिर नआएको मात्र हो, मैले म्युजिक चाहिँ मैले कन्टिन्यू गरि नै रहेको छु। बिचमा मलाई चाहिँ कस्तो फिल भयो भने त्यो टाइममा जब म नेपाल तारामा गएँ मलाई त्यहाँ गएपछि के फिल भयो भने मलाई गाउन त मैले जान्दैन रहेछु होइन, धेरै कुरा स्टिल मैले सिक्नुपर्ने रहेछ जस्तो लाग्यो। अनि म अलिकति प्रिपेयर्ड भएर होइन अझै, किनभने अहिले मार्केटमा कम्पिटिसन धेरै छ होइन, अहिले राम्रो भन्दा पनि धेरै राम्रो गाउने हुनुपर्छ। अनि त्यो भएको कारणले अझै प्रिपेयर्ड भएर अझै सिकेर अझै राम्रो सिकेर चाहिँ म आउँछु भन्ने भएर म बसेँ। अब प्रोग्रेस त धेरै छ। नेपाल ताराले चाहिँ जे होस् मलाई धेरै हेल्प गर्यो। स्टिल अझै पनि काहीँ रियालिटी अब मतलब स्टेज पर्फर्मेन्सहरूमा होइन मलाई अपर्च्युनिटी दिनुहुन्छ अनि नाम जोडेर आउँछ क्या स्टेजमा जब म जान्छु त्योभन्दा अगाडि नै मेरो नामभन्दा पनि नेपाली तारा सिजन 3 टप 10 सृष्टि सुनार भनेर आउँछ। अनि त्यो देख्दा चाहिँ जे होस् एकदम खुसी लाग्छ। नेपाल ताराले मेरो म्युजिकल जर्नीलाई एकदम फराकिलो बनाइदिएको छ। प्रोग्रेस त अब गरेको छु। आइडलमा पनि म गएको थिएँ, फर्स्ट सिजनमा म गएको थिएँ, तर त्यतिखेर चाहिँ के भयो ब्याड लक भन्ने कि के भन्ने होइन, म थिएटर राउन्डको लास्ट थर्ड राउन्डसम्म पुगेको थिएँ। त्यो राउन्डमा चाहिँ म बिरामी भएको थिएँ अनि बिरामी भएर मेरो भोकल बसेको थियो क्या, अनि जतिको मैले गाउन सक्थेँ मैले त्यतिको गाउन सकिनँ र अब त्यहाँ देखिहाल्नुभयो कम्पिटिसन टफ थियो होइन, त्यो भएको कारणले थर्ड राउन्ड थिएटर राउन्डको लास्ट राउन्डसम्म मात्रै पुगेँ म। र नेपाल आइडलमा नै गएँ अनि स्टिल the भोइसमा पनि मैले ट्राई गरेको थिएँ, तर अनलाइन थियो नि त, त्यो भएको कारणले त्यो भिडियोको कारणले अनलाइन भएको कारणले अलिक त्यहाँ समस्या भएर त्यो मिलेन त्यसमा चाहिँ, तर मैले गरिरहेको छु। अनि त्यो हो, मैले क्रिस्चियन गीतहरू चाहिँ टन्नै गरिसकेको छु होइन, तर अब सेकुलर गीतहरू चाहिँ मैले प्लान गरिरहेको छु, चाँडै नै हुन्छ,
भनेपछि यात्रामै हुनुहुन्छ जे होस्।
एकदमै
भनेपछि कहिलेतिर सुन्न पाइएला त अब हामीले यहाँका गीतहरू मतलब सार्वजनिक रूपमा कहिलेतिर आउलान्?
चाँडै आउँछ। अहिले एकदम कभरको जमाना छ होइन, सिङ्गरहरू चल्ने भनेको अहिले कभरबाट हो र मैले कभर सङ्ग्सहरू मैले प्लान गरिरहेको छु। मेरो दाइले आफ्नो खुद मेरो दाइले एरेन्ज गर्नुहुन्छ, उहाँसँग मिलेर हामीले प्लान गरिरहेछौँ। सुरुमा चाहिँ म कभर सङ्ग्सहरू केही निकाल्छु र स्टिल मेरो आफ्नै सङ पनि मैले प्लान गरिरहेको छु। चाँडै नै, अब यति पछि चाहिँ भनेर म तोक्दिनँ, तर चाँडै नै आउँछ।
अब जस्तो प्रेजेन्ट सिनारीको गीतहरूको कुरा गर्दाखेरि यहाँलाई मनपर्ने गीत गुनगुनाउनु पर्दा कुन चाहिँ?
अब प्रेजेन्टमा धेरै धेरै छ अहिले हिट नम्बर्सहरू। म चाहिँ विशेष गरी मलाई चाहिँ अन्जु पन्तको गीतहरू धेरै मनपर्छ, अनि अहिले जुन छ मेलिना राईको गीतहरू होइन, अनि फिल्मको गीतहरू धेरै राम्रो राम्रो छ। अब अहिले गुनगुनाउनु पर्दा भन्दा चाहिँ कुन गर्ने, जस मलाई अहिले गुनगुनाउँछु भन्दा चाहिँ मैले दिमागमा चाहिँ म यस्तो गीत गाउँछु आयो है।
अभियसली ल हामीलाई अलिकति सुनाइदिनुहोस् न केही लाइन।
हजुर हुन्छ, कलेजहरूमा पनि म गुनगुनाएर हुन्छु त्यो भएर। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
यति मिठो गीत गाउनुहुन्छ, गीत चाहिँ चाँडै नै निकाल्नु पर्यो।
हुन्छ, धेरैजनाको रिक्वेस्ट छ होइन, म अभियसली म गर्छु। मैले एकदम मेरो मेन गोल भनेकै नै सङ्गीत, गीत सङ्गीत हो होइन, अनि सिङ्गर नै हो। सो पछिल्लो समयमा चाहिँ अहिले चाहिँ अर्को एउटा टाइटल पनि एड भएको छ होइन। मैले क्रिस्चियन मुभीको अफर आएको थियो होइन, र मैले क्रिस्चियन मुभी गरेको थिएँ नयाँ सृष्टि भन्ने, र त्यहाँ चाहिँ मैले प्लेब्याक सिङ्गिङ गरेको छु। मेरो गीत छ त्यो फिल्ममा, युट्युबमा हेर्नुभयो भने पाउनुहुन्छ, भेटे रमाइलो टाइटल छ, मैले त्यसमा गरेको छु। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ हिरोइन एक्टर भन्ने टाइटल चाहिँ एड भएको छ।
किन त्यस्तो चाहिँ? मतलब मुभीमा खेलेको कारणले गर्दा
हजुर हजुर हजुर। अब एक्टिङ चाहिँ मलाई एकदम इन्ट्रेस्ट थियो क्या, तर एक टाइम मतलब प्यासन चाहिँ होइन होइन, तर इन्ट्रेस्ट थियो। अब मैले एक टाइम अपर्च्युनिटी पाएँ भने म डेफिनेटली गर्छु भने थियो, मैले गरेँ पनि र धेरै राम्रो रेस्पोन्स आयो। एज एन एक्टर पनि सृष्टि जे होस् ठिक छ, हामी कतिले एक्सेप्ट गर्नुभएको छ, राम्रो रेस्पोन्स आइरहेछ।
स्टिल त्यो प्यासन चाहिँ छ भन्नु पऱ्यो।
जे होस् इन्ट्रेस्ट छ, अब काम आयो भने गर्छु। हजुर।
अब यो यति राम्रो स्वर छ होइन, गीत त निकाल्नु भएको छैन, छिटो निकाल्नुहोस्। त्यो धेरै मध्ये हामी पनि पऱ्यौँ एकजना, अब थप्यौँ होइन। जस्तो साथीभाइको स्टेज पर्फर्मेन्सहरू गर्नुहुन्छ होला पक्कै, साथीभाइहरूको कमेन्ट्सहरू कस्तो कस्तो आउने गरेको छ फ्यामिली साथीभाइहरूको अहिलेसम्मको?
जे होस् राम्रो छ। मलाई मेरो एउटा साथी छ होइन, नेपाल ताराकै, उसले चाहिँ एकदम मिल्ने, उसले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो अलिकति कमजोरी भनेर चाहिँ तिमी गीतहरू अलिक कम सुन्छौ भन्छ क्या उसले। तर त्यो प्रसाद चाहिँ नेपाली तारा प्रसाद अब अहिले सिक्ने क्रममा होइन, 4 वर्षको अवधिमा चाहिँ थाहा पाएँ कि गीत चाहिँ जति धेरै सुने त्यति चाहिँ त्यो टेक्निक्सहरू आफूले सिकिँदो रहेछ भनेर। अनि उसले चाहिँ त्यही भन्थ्यो, कमेन्ट भने चाहिँ उसले गीतहरू तिमी अलिक धेरै सुन्ने गर भन्थ्यो। अनि अरू भनेको अब जे होस् धेरैले चाहिँ भन्ने चाहिँ ट्यालेन्ट छ, गर्न सक्छ अब, तर आउनु पर्यो होइन, बाहिर अलिक देखिनु पर्यो, गीतहरू गर्नु पर्यो भन्ने मेन चाहिँ त्यही नै हो।
अब जस्तो अब नेपाली के अरे नेपाल आइडल पनि हुन्छ होइन, भोइस अफ नेपाल पनि भइहाल्छ होइन। अबका जस्तो यस्ता प्रोग्रामहरूमा पार्टिसिपेसन्स गर्नुहुन्छ, पार्टिसिपेट हुनुहुन्छ या हुनुहुन्न, के गर्नुहुन्छ?
अब चाहिँ सायद म गर्दिनँ होला, किनभने रियालिटी सोबाट कस्तो हुन्छ भन्ने त्यो एक्सपिरियन्स भयो होइन, एउटा प्लेटफर्म हो, तर सकेसम्म चाहिँ अब जति गर्नु थियो सायद अनुभव बटुलिसक्यो होइन। अब चाहिँ कम्पिटिसनतिर जाँदिनँ, आफै नै गर्छु।
हामीलाई एउटा अर्को मिठो गीत सुनाउनु पर्दा कुन चाहिँ सुनाउने?
मिठो गीत अहिले एकदमै ट्रेन्डिङमा छ यो गीत होइन, हुन त आएको धेरै भयो, कुटुमा कुटु भन्ने गीत एकदम सबैको सानोदेखि लिएर ठुलोसम्मको मुखमा झुन्डेको गीत हो यो, त्यो भएर यो गाउन चाहन्छु है त। हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
कति मिठो स्वर होइन त। पालो चाहिँ कहिले आउने भयो त यहाँको?
आउँछ, चाँडै आउँछ। हजुर।
जस्तो अब फ्युचरमा यहाँ टोटली सङ्गीततिर लाग्नुहुन्छ अथवा कुनै अरू करियर पनि सेट गर्ने प्लानिङ पनि के छ यहाँको?
मेन फोकस चाहिँ अब म्युजिक नै हो। अब मेन चाहिँ कस्तो छ भने अब नेपालमा अब म्युजिकमै मात्रै लागेर अब स्टेबल हुन सक्ने अझसम्म पनि अहिलेसम्म पनि त्यस्तो छैन। त्यो भएको कारणले म्युजिक बाहेक पनि अब सस्टेन गर्नको लागि चाहिँ केही राख्नुपर्ने हुन्छ होइन। त्यो भएको भएर मेन फोकस चाहिँ अब सङ्गीत नै हुन्छ, तर त्यसको साथमा अब पढाइ छ, अब पढाइ कम्प्लिट गरौँ होइन। अनि अब त्यही हो, ब्याङ्किङ सेक्टरतिर इच्छा छ मलाई चाहिँ,
दुईवटा कुरालाई यहाँले प्यारलली लैजान चाहनुहुन्छ, ब्याङ्किङ सेक्टर्सको एउटा करियर र म्युजिकको एउटा करियर चाहिँ
बिजनेस भनौँ न हो, अलिक अब दुईवटा सँगसँगै लाने इच्छा चाहिँ छ, सोच छ। अब गाह्रो चाहिँ धेरै गाह्रो हुँदो रहेछ, किनभने एउटै कुरामा मलाई कस्तो लाग्छ भने अहिले सायद म्युजिक नै भनेर म्युजिक नै पढेर अब गएको भए अझै अगाडि बढ्थेँ कि जस्तो पनि लाग्छ बेला बेलामा। तर ठिक छ, अहिले अब घरबाट चाहिँ अब म्युजिक सँगसँगै अरू पनि लगेको छ। विशेष गरी मेरो दिदीले सल्लाह दिनुभयो है त्यो चाहिँ बिबिएस जोइन गर्नुमा चाहिँ, अनि म्युजिक सँगसँगै अरू पनि लग्यो भने झनै राम्रो। अब अहिले भनेको पढाइ पनि इक्वली इम्पोर्टेन्ट छ होइन, त्यो भएको कारणले भनेर अब ठिकै छ, ट्राई गरिरहेको छु। गाह्रो हुन्छ तर सकेसम्म म कोसिस गरिरहेको छु।
एकदमै राम्रो। फ्युचर्समा कहाँसम्म पुगेला म्युजिकको यात्रामा भन्ने लाग्छ यहाँलाई?
अब कहाँसम्म भन्ने त अब त्यो एक्सपेक्टेसन त अब भइ नै हाल्छ होइन, राख्नु पनि पर्छ। तर अब कहाँसम्म पुगेला त त्यो थाहा छैन। त्यस्तो जस कुनै न कुनै दिन सबै होल नेपालको मान्छेहरूले चाहिँ ल है हाम्रो नेपालमा पनि एउटा सिङ्गर छ, ट्यालेन्टेड सिङ्गर भनेर होइन, सृष्टि छ भनेर चाहिँ भन्नेसम्म चाहिँ हुन पाए हुन्थ्यो जस्तो लाग्छ।
अभियसली हाम्रो अहिलेदेखि नै शुभकामना छ। एक हिसाबले त एउटा लेभल बनाइसक्नु भएको छ, अझ पनि 3 करोड नेपालीले नै यहाँलाई चिनोस्, हाम्रो धेरै शुभकामना। र जस्तो यहाँले गिटारमा पनि गुनगुनाउँछु भन्नुभयो, त्यो हामी एकछिनमा त्यो पनि हेर्ने छौँ होइन। जस्तो अहिलेको प्रेजेन्ट सिनारीको कुरा गर्दाखेरि यहाँलाई कुन कुन सिङ्गरहरू मनपर्छ स्पेसियल्ली भन्दा?
नेपालमा त अब पहिलेको सिङ्गरहरू त एकदमै लेजेन्ड, उहाँहरू त लेजेन्ड भइहाल्नु भयो होइन, नारायण गोपाल, हजुर, अरुणा लामा, तारादेवी जतिजना हुनुहुन्छ। अहिले प्रेजेन्टमा भन्दा जो सबैजना राम्रै हुनुहुन्छ अहिले आउने पनि। मलाई चाहिँ विशेष गरी चाहिँ केटामा चाहिँ स्वरूप राज आचार्य एकदम मनपर्छ है। उहाँको गाउने स्टाइलदेखि लिएर उहाँको यस्तो फिल हुन्छ नि जुन गीतमा, त्यो एकदम मनपर्छ। अनि त्यसपछि भनेको अहिले प्रेजेन्टमा भनेको सनु पौडेल हुनुहुन्छ है, अहिले द भोइसको जज पनि हुनुहुन्छ उहाँ, उहाँ मनपर्छ। अनि त्यसपछि लेडिजमा चाहिँ अन्जु पन्त, अभियसली अघि गीत गाएको सुन्दा पनि थाहा पाउनु भयो होला, उहाँको गीतहरू म्याक्सिमम् सुन्छु। अन्जु पन्त, मेलिना राई।
एकदमै। अर्को एउटा गीत सुनाइदिनुहोस् न।
अर्को मलाई मिलन अमात्य पनि मैले भन्न छोडेँ, बिर्सेछु है। मिलन अमात्य पनि एकदम मनपर्छ, उहाँको जहिलेसम्म भन्ने गीत मलाई एकदम मनपर्छ है, त्यो गीत भन्नुहुन्छ है त। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियासी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना, तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ।
कति राम्रो राम्रो गीतहरू चुज गर्नुभएको, कति राम्रो राम्रो भोइसमा गाउनुभएको, एकदमै राम्रो छ। यहाँले गिटारमा पनि गुनगुनाउँछु भन्नुभयो, हामीले हेर्न मन लाग्यो।
अब गिटार म त्यस्तो प्रो छैन है फेरि होइन, आफूलाई जस्ट गाउनको निम्ति थोरै कम्प्लिमेन्ट होस् भनेर मात्रै मैले अलिअलि सिकेको छु, सो ट्राई गर्छु। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जनै दिदेऊला, तिम्रै लागि हो भने जनै दिदेऊला। सुन भन न, छुन हेर न, कस्तो शीतल तिम्रै माया छ, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल,
कति राम्रो है, गिटार पनि राम्रो बजाउन आउँदो रहेछ नि त यहाँलाई त।
अलिअलि हो, त्यस्तो राम्रो होइन, सिक्दैछु। हजुर।
कर्ड एकदमै राम्रो बजाउनु हुँदो रहेछ। कसरी सिक्नुभयो, कहिलेतिर सिक्नुभएको गिटार चाहिँ?
मतलब मैले बाहिर इन्स्टिट्युटमा गएर त्यसरी सिकेँ होइन, अब घरमै अब मैले भनेँ नि अघि भर्खर मेरो दाइ पनि म्युजिसियन हुनुहुन्छ भनेर। अनि अब एक त म चर्चमा सानैदेखि नै म चर्चमा आउने भएको भएर अब चर्चमा गाउने बजाउने धेरै हुन्छ, अनि त्यही भएको कारणले बिस्तारै घरमा गिटार थियो। अनि गिटारमा यत्तिकै एकचोटि चाहिँ यस्तो हुँदो रहेछ क्या, यस्तो गिटार सिक्ने नै एउटा एकदम भूत चढाए एकदम म हुन्छ नि सिक्छु गर्छु गर्छु भन्ने थियो क्या त्यो टाइममा चाहिँ। अनि एक त अब गाउने मान्छे भइसकेपछि अलिअलि आफूले बजाउन जान्नै पर्ने रहेछ भन्ने भयो। अनि त्यो भएको भएर घरमा अलिअलि प्र्याक्टिस गरेर अनि सिकेको।
हामी अन्त्य अन्त्यमा छौँ। दर्शकहरूलाई, यहाँका फ्यानहरूलाई होइन, यहाँको गीत आएको छैन अझै होइन, के भन्न चाहनुहुन्छ? जति पनि यहाँ दर्शकहरू हुनुहुन्छ, पहिला नेपाली तारामा हुँदाखेरि एउटा फ्यान पनि बटुल्नु भएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त एकदम thank you भन्न चाहन्छु, किनभने यति लामो टाइम भइसक्यो होइन, लगभग 3-4 इयर्स भइसक्यो, तैपनि स्टिल उहाँहरूले मलाई याद गरिरहनु भएको छ अनि मलाई मेसेज गर्नुहुन्छ होइन, तपाईँको गीत कहिले आउँछ भनेर। अनि त्यो माया देख्दाखेरि चाहिँ आफूलाई काम गर्नलाई उत्साह मिल्दो रहेछ। त्यो भएको कारणले धेरै धेरै thank you भन्न चाहन्छु उहाँहरूको मायाको लागि। अनि तपाईँहरूले जुन आशा राख्नु भएको छ म निराश बनाउँदिनँ, चाँडै नै मेरो गीतहरू लिएर म अवश्य आउँछु। त्यही हो, त्यही भन्न चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद। हामीले यहाँको गीत छिटै सुन्न पाऊँ। हामीसँग जोडिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। इन्साइडर मिडियालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु, किनभने यसरी चाहिँ अब सृष्टि कहाँ छ, के गर्दैछ भन्ने थियो धेरैलाई होइन, र यहाँ इन्साइडर मिडियाको थ्रुबाट चाहिँ मैले यसरी कुरा गर्न पाएँ होइन, मेरो मनको कुरा राख्न पाएँ अनि मिडियामा यसरी आउन पाएँ। अनि तपाईँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु अपर्च्युनिटीको लागि। Thank you.